दिखाओ रसिया, आकर दरस दिखाओ रसिया, आकर दरस दिखाओ रसिया, आकर दरस दिखाओ रसिया, श्याम रसिया मेरे मन बसिया, रुचि रुचि प्रेम से भोग आकर दरस दिखाओ रसिया, आकर दरस दिखाओ रसिया, मेरे मन बसिया, मेरे मन बसिया, प्रभु रुचि रुचि भोग लगाओ रसिया, रुचि रुचि भोग लगाओ रसिया। पहिला ताली बजाउनु जोडसँग। ल अब आँखा खोल्नु। भोग बिहारी भगवानको। आहा, ब्रजको आनन्द, ब्रजको भोग। यही हो झुला, यही हो आनन्द, यही हो भगवान प्राप्तिको बाटो। आज केवल हामी भगवान प्राप्तिको बाटो लागिरहेका छौँ। एकछिन भए पनि हेर्नु त हामीलाई कति आनन्द प्रभुले दिइबक्सेको छ, आज हामीलाई सफल बनाइबक्सेको छ। यो राधा रानीको कृपा हो, मातृ शक्तिको आशीर्वाद हो। हो नभन्दै भगवानलाई भोग लगाएका छौँ। यो उगार्दै बक्सियोस्। ल अब सबैजनाले यो भोगको दर्शन गर्नलाई हजुरका नेत्र सफल हुन्छन्। जय होस् भोग बिहारी भगवानको। अब त बल्ल भगवान अब झुल्नको लागि भगवान तयारी हुनुभयो हेर्नु है। भगवान बल्ल झुल्नको लागि भगवान तयारी होइबक्सियो। जल अलिकति चढाइदिइबक्सियोस् माताजी हजुरले, यही हुन्छ। जय होस्। ल भगवानलाई चुठायौँ हामीले भोग लगाएर। अब भगवान झुल्नको लागि तयारी हुनुभयो। यो डोरी निकालिछेला,
यो बाबु, यो अहिले निकाले हुन्छ?
होइन निकाल्नु अहिले पछि
ए सोधेको। म यहाँ बसे हुन्छ?
अलि हुँदैन, छेकिन्छ।
म गुरुको पछि पछिबाट आउनु, फेरि त्यहाँ
भोग भएको भएर हुन्छ। ल हुन्छ, अगाडिबाट भए पनि हुन्थ्यो। अब भोग छ यहाँ,
हुँदैन अगाडिबाट त।
बाटो छोडिदिनु पर्ने भयो। जानु हजुर गएपछि त्यो आसनी लिएर गएपछि हुन्छ। आसनी त्यो अर्को चाहिएला नि, लिएर गएपछि।
गुरुलाई त सबैलाई अप्ठ्यारो पार्ने ध्यान जाने यो समय यसो त म नछोइकन आउँछु।
बिस्तार बिस्तार, छैन छैन, बिस्तार गएपछि
यता आउनु ठाउँ छैन अहिले।
केराले थिच्यो होला।
ल त्यहाँ बत्ती ऊ होला, त्यही ल्याउनु न, त्यो उ गर्नु पर्दैन। ल
हो भयो भयो भयो, ओके ओके ओके, एकदम राम्रो भयो।
मनले हल्लायो भने नि भयो।
ल अब सुन्नु है, भगवानको साथसाथै हजुर हामी पनि झुल्ने बेला भएको छ। कृपया मिल्छ भने बस्नु होला है, उठेर अलिक गाह्रो हुन्छ, छेकिन्छ पनि पछाडिका भक्तहरूलाई। एकजना हाम्रो दादा हजुर यहाँ ठाउँ छ, आउनु, यता आउनु, यहाँ आउनु मिल्छ, यहाँ ठाउँ छ यतापट्टि, यतापट्टि बाटो बनाएर। भेष बनाया श्याम चूडी बेच्ने आया। आहा, हेर्नु त भगवान के भन्नुहुन्छ थाहा छ? चुडी लेलो लेलो, चुडी लेलो, आहा लेलो चुडी लेलो। सलिया का भेष बनाया, श्याम चूड़ी बेचने आया, मनिहारी का भेष बना, झोले कंधे भरे उसमें चूड़ी भरी, झोले कंधे भरे उसमें।
में शोर मचाया, श्याम चूड़ी बेचने आया। गलियों में शोर मचाया, श्याम चूड़ी बेचने आया। मनिहारी का भेष बनाया, श्याम चूड़ी बेचने। जसले जसले चुडी लिनुभयो उसले उसले आएर भगवानलाई पनि झुलाउनु होला है। सँगसँगै अब हजुरको पालो आएको छ नि, भगवानलाई पत्रम पुष्पम केही टक्र्याएर मात्रै भगवानलाई झुलाउनु होला। हजुर फेरि नझुलाइकन जानु होला नि यहाँसम्म आएर। कन्या का भेष बनाया, श्याम चूड़ी बेचने। मनिहारी का भेष बनाया, श्याम चूड़ी बेचने। मन कर नागर नंदा भजरे मन गोविंद नटवर। तुही नटवर तुही नागर, तुही नटवर तुही नागर, तुही तुही बाल मुकुंदा भजरे मन गोविंदा। तुही बाल मुकुंदा भजरे मन नटवर नागर नंदा भजरे मन गोविंद नटवर। सब सखियों न में राधा जी बड़ा है, सब सखियों न में, सब सखियों न में राधा जी बड़ा है, सब सखी सब देवा जन में कृष्ण जी बड़ा है, सब देवा तुही तुही बाल मुकुंदा भजरे मन गोविंदा। तुही बाल मुकुंदा भजरे मन नटवर नागर नंदा भजरे मन गोविंद नटवर। गोविंद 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 भगवानको, नटवर नागर भगवानको। भगवान त नाच्न थाल्नुभयो। खान्छौँ आज सबै एकै दिन जम्मा गरेर भगवानलाई भोग लगाउने छाक जिनारो, एक एक छाक भगवानलाई भोग लगाउने, सबै कुरा जम्मा गरेर शुद्ध पवित्र चिजहरू जम्मा गरेर भगवानलाई भोग लगाउने। आहा कति राम्रो हेर्नु त। दही ठिक पारेका छौँ, मक्खन ठिक पारेका छौँ, हामीले खाएको कुराहरू मक्खन, लड्डु, पेडा, सारा मिठाईहरू हामीले ठिक पारेका छौँ, काजु किसमिसहरू ठिक पारेका छौँ, दही मक्खनहरू ठिक पारेका छौँ, सेलपुडीहरू ठिक पारेका छौँ, आज मिठाई चक्लेटहरू ठिक पारेका छौँ।
त्यहाँ उता लाटी लाग्यो भने उता फुल हेर्नु, त्यो फुल छ कि त्यो फुल यता झिक्नु हो।
धन्य धन्य प्रभु। आहा जय होस्। अलिकति भ्याउँदैन कि क्या हो?
ल प्लास्टिक हटाइदिनु न अलिकति। हो, उता कुनातिर फालिदिनु,
भक्तवत्सल भगवानको थप्टेर भइराख्नु।
त्यहाँ लाटी थाली अलि हटाउनु न।
जय होस्। ल शुद्ध जल छर्केर हामीले यहाँ राखेका छौँ।
हो, नाङ्ले हटा नि हुन्छ बिस्तारै।
जय श्री राधे।
ल ल, अब बरु त्यो मेच हटाइदियो हुन्छ,
राधे राधे।
त्यो मेचलाई उता दियो हुन्छ अङ्कल, ऊ उता त्यो टुल।
त्यो एकछिन झिक्दैन, त्यो एकजना मान्छे हटिन्छ। मधुसूदन बाबा त्यसलाई हटाइदिएपछि एकजना मान्छे हटिन्छ त्यहाँ।
अँ
ल भक्त वत्सल भगवानको
जय। अब अरू परै परै हट्नुपर्छ अझ। ऊ
कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको मीरा हरैयाको आरती हरिको।
श्याम सुन्दर रूप देखाई रास यो झलमल पार्यो, श्याम सुन्दर रूप देखाई रास यो झलमल पार्यो, मुसु मुसु हाँसी मुसु मुसु हाँसी बंसी बजाई कस्तो मोहनी लायो, मुसु मुसु हाँसी बंसी बजाई कस्तो नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, नाचन मोहन मुरली धुन सुनाओ मनको वेदना हर्दै, मुरली धुन हर्दै छुनमुन छुनमुन गर्दै छुनमुन छुनमुन गर्दै मन छुनमुन गर्दै। भक्तवत्सल भगवानको नभन्दै भगवान परमात्मा छुनमुन छुनमुन गरेर नाचिरहनु। राधा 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 जय जय राधा श्री राधा श्री राधा, आहा जय राधा श्री राधा श्री राधा, जय जय राधा श्री राधा श्री राधा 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 जय जय राधा श्री राधा श्री राधा, जय जय राधा श्री राधा श्री राधा, जय जय राधा श्री राधा श्री राधा, जय जय राधा श्री राधा श्री राधा। भक्त वत्सल भगवानको प्रकृति र परमात्मासँगको मिलन नै झुलन हो। याद गर्नु है, वास्तविक भन्नुपर्दा प्रकृति भनेको अहिले वर्षा ऋतु छ, यो ऋतु वर्षा ऋतु र भगवानसँगको मिलन नै झुलन हो। वास्तविक भन्नुपर्दा हेर्नु है, प्रकृति र पुरुषको यानि कि भगवानको वर्णनको स्तुति वेदले गरेको। जय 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 जा मजित दोष गृहीत, तर दुई श्लोकले रुवाइदिन्छ चट्टै, त्यस्तो छ भाव। हेर्नु त, म त बयानै गर्न सक्दिनँ भागवत भन्दाखेरि। नभन्दा यस्तो महिमा वर्णन गरेको छ भागवतले। नभन्दै भगवानको वेणु गीतको महिमाको वर्णन म गर्दैछु यहाँ। नभन्दै भगवानले वेणुवादनको अनुभूति सबै गोपीजनमा भयो, अनि गोपीजनहरूलाई पनि भगवानको मनले भगवानले खिचिदिनु भयो आफूमा र भगवानलाई इच्छा लागेको यो हरियाली उत्सव मनाउने इच्छा सबै गोपीमा जागेर आयो। हेर्नु है आमा, हजुरहरूमा पनि जागेको छ होइन र? तर सुन्न पाइँदैन, अहिले रमाइलोतिर मात्रै गएको छ। अहिले समय हेर्नु, नाचगानमा मात्रै समय गएको छ, कठै त्यस्तो नहोस्। नाच्ने पनि भगवान कृष्ण पनि नाच्नुहुन्थ्यो, ननाच्ने होइन, धुमधाम नाच्ने, तर भावमा डुबेर, रसमा डुबेर, आनन्दमा डुबेर हो। नभन्दै यतापट्टि भगवानको इच्छा सबैले पूर्ण गर्न लागे, भगवानका गएर अनुनय विनय गर्न लागे, ए कृष्ण हजुरको भावले हामीलाई आकर्षण गरेको छ कृष्ण, अब हामी पनि हरियाली उत्सव मनाउनको लागि वृन्दावनको निधिवनमा बडा दिव्य सुन्दर तयारी गरेका छौँ, यस्तै तयारी गरेका छौँ कृष्ण, एउटा सानो टोकरी हामी ठुलो त के गर्न सक्छौँ र? हाम्रो श्रद्धा र भावले एउटा सानो एउटा झुलन तयारी गरेका छौँ प्रभु, हजुरलाई हामी त्यसमा विराजमान राधा साथमा लिएर आउन नन्दलाल, राधा साथमा हामी सबलाई दर्शन दिन आउन नन्दलाल, हामी सबलाई दर्शन दिन आउन नन्दलाल। जय हो। यसै घरका भक्तहरूले बोलाइरहेछन्, यसै घरका आहा, यसै ठाउँका भक्तहरूले बोलाइरहेछन्, यसै ठाउँका प्रभु आउने कुरा सुन्दा खुसी भइरहेछन्, प्रभु आउने कुरा सुन्दा, प्रभु आउने कुरा सुन्दा खुसी भइरहेछ। प्रभु आउने कुरा सुन्दा आउन नन्दलाल, आउन नन्दलाल, आउन हामी सबलाई रक्षा गर्न आउन नन्दलाल,
दाइलाई के माथि लगेर हाल्नुहुन्छ क्या?
हामी सबलाई दर्शन दिन आउन नन्दलाल, हामी सबलाई दर्शन दिन नन्दलाल भगवानको। हेर्नु है, जस्तो किसिमले झुलन गर्नुपर्ने हो वृन्दावनमा जसरी गोपीहरूले गर्छन् सोही अनुसार म हजुरलाई यहाँ झुलन आज गरेर देखाउनेछु। मैले भनिसकेँ, मजासँग भगवान्लाई सिँगारेर टोकरी मालेर झुन्ड्याउने, बेस गर्न भजन गाएर नाच्ने मात्रै झुला होइन। जब श्रावण महिना वर्षा ऋतु आउने बित्तिकै नि भगवान्लाई साह्रै मनपर्ने कृष्णलाई आयो सावन अति मन भावना, आयो सावन अति मन भाव, आज छ बरसाना बीच झुलना, आज छ आयो श्रावण अति मन भावना, आयो सावन अति मन। भक्तवत्सल भगवानको। यो श्रावण महिना भन्ने बित्तिकै भगवानलाई साह्रै मन पर्ने। जब आयो वृन्दावनका गोपीजनहरूको, बर्सानाका गोपीजनहरूको पनि मन अत्यन्त पवित्र सुन्दर भयो, पवित्र भयो, यस्तो आनन्द भयो, किनकि कृष्णलाई नै आनन्द भयो, सबै कृष्ण प्रेमी थिए। हजुरको मन आनन्द भएको छ छैन? एकछिनपछि झन् धेरै हुन्छ। भक्तवत्सल भगवानको हो नभन्दै अत्यन्त आनन्द भयो। अन्त भगवान कृष्णलाई के इच्छा लागेछ भने नि, सुन्नु है, भगवानलाई के इच्छा लागेछ भने नि, हरियाली उत्सव मनाउन पाए नि हुन्थ्यो। के इच्छा लागेछ? हरियाली उत्सव मनाउन मन लाग्यो। झुलन उत्सवलाई हरियाली उत्सव पनि भनिन्छ, ध्यान दिनु है। हरियाली उत्सव मनाउन मन लाग्यो, सबै गोप गोपीहरू सबैको मनमा गएर भगवान विराजमान भइबक्सियो। हेर्नु है, हजुरसँग पनि कृष्ण, हजुरसँग पनि कृष्ण, कृष्ण दाईसँग पनि कृष्ण, सबैसँग कृष्ण। आज सबैको हृदयमा भगवान कृष्णले विराजमान गरिबक्सियो र सबै ब्रजवासी गोपीहरूको, यानि कि वृन्दावनवासी गोपीहरूको पनि, ब्रजवासी गोपीहरूको पनि मनमा के लाग्यो? हरियाली उत्सव मनाउन मन लाग्यो। कथा राम्रोसँग सुन्नु। हरियाली उत्सव त मनाउने, अब के गरी मनाउने हरियाली उत्सव? प्रभु यदि हामी हरियाली उत्सव मनाउन सक्दैनौँ भने हामी त हाम्रो जीवन त व्यर्थ हो प्रभु। सबै गोपीको मनमा भगवान गएर विराजमान गरेपछि सबैलाई नै हरियाली उत्सव मनाउन मन लाग्यो। कसरी मनाउने त भन्दा श्रावण शुक्ल द्वादशीको दिनबाट सुरु भएको झुला सुन्नु है। अब पूर्णिमासम्म मात्रै 4 दिन मात्रै भ्याइँदैन, त्यही भएर महिनाभरि मनाउने चलन अहिले हामीले लिएर आएको। सुन्नु है, श्रावण शुक्ल प्रतिपदा यानि कि द्वादशी दिनदेखि बडा वृन्दावनमा विशेष झुला हुन्छ। नभन्दै भगवान श्री कृष्ण सबैको हृदयमा बस्नुभयो र सबैले हरियाली उत्सव मनाउन मन लाग्यो। कृष्णको सामनेमा जानुभयो गोपीजनहरू, जसरी हजुर यहाँ सवारी बसेको छ सारा गोपीजनहरू जानुभयो, कृष्ण हामी हजुरको शरणमा आएका छौँ कृष्ण। आहा, भगवान त बडा सुन्दर वेणु वादन गरेर बसिबसेको थियो त्यही बेलामा। आहा, सुन्दर वेणु वादन गरिबसेको थियो। जो गोपीहरू जान पाएका थिएनन् नि, ती गोपीहरू भगवान कृष्णलाई पनि देख्दैनन्, तर वेणुको धुन बजाएको सुन्छन्। किन मन त्यहीतिर थियो नि त। हामीलाई पनि त्यस्तै हुन्छ होइन, एकचोटि मिठो धुन सुनियो भने, मिठो कुरो सुन्यो भने त्यो झझल्को हृदयमा जतिखेर आउँछ कि आउँदैन? आइरहन्छ नि, कि आउँदैन? राम्रो कुरो चित्त बुझेको कुरो सुन्यो भने प्रभुले कृष्णले बिर्सिन्छ कि भनेर तिमीले सोच्दै नसोच। छोडिदेऊ शोक ब्रजवासी, हरिले बिर्सला भन्ने। छोडिदेऊ शोक ब्रजवासी, हरिले बिर्सला भन्ने। ममा नै छौ तिमी सारा, म तिम्रै सत सहारा हो। ममा नै छौ तिमी सारा, म तिम्रै सत सहारा, म तिम्रै कृष्ण प्यारा हो, म तिम्रै नन्दलाला हो, म तिम्रै नैन तारा हो, म तिम्रै प्राण प्यारा हो, म तिम्रै प्राण प्यारा हो। हेर, हिजो तिमीहरूले जति जतिखेर मलाई दुःख पारेर मलाई सम्झेका थियौ, त्यतिखेर तिमीहरूलाई रक्षा गर्ने कृष्ण मै होइन र? कुसुम फुल मञ्जरी माला लगाई साथमा खेल्ने, कुसुम फुल मञ्जरी माला लगाई साथमा खेल्ने, ममा नै छौ तिमी सारा, म तिम्रै प्राणधारा हो। लगाई साथमा खेल्ने, म तिम्रै प्राणधारा हो, म तिम्रै कृष्ण प्यारा हो, म तिम्रै नन्दलाला हो, म तिम्रै नैन तारा हो, म तिम्रै प्राण प्यारा। नै हामीलाई रक्षा गरिबक्सेको हो, हो कि होइन? मातृशक्तिहरूलाई लाग्ला मैले नै मेरा सन्तानलाई हुर्काई बढाई पढाइ गरेको, मैले नै पाएको छोरो कस्तो प्यारो छोरो हो कि होइन? त्यस्तो लाग्छ नि होइन आमा? तर होइन, माताहरूले गर्भमा पुत्र पुत्रीलाई बोक्नुभयो, भगवानको कृपाले गर्भमा आयौँ हामी, होइन? तर के माताले यो नाक बनाइदिया हो, आँखा बनाइदिया हो, कान बनाइदिया हो, तपाईँको आमाले बनाइदिया हो? होइन भने फेरि आमाले हेला गर्नु होला नि। ए भक्त वत्सल भगवानको होइन है। तर गर्भमा बोकिदिनु पनि सबभन्दा ठुलो पुरुषार्थ हो आमाको। तर भगवानले कृपा गरेर आज सम्पूर्ण कुरा कस्तो राम्रो दिइबक्सेको छ। हेर्नु त, सुन्नको लागि, श्रवण गर्नको लागि यस्तो सुन्दर कान, एउटा मुहारको गहनाको रूपमा कान दिइबक्सेको छ, त्यसमा श्रवण शक्ति पनि हालिदिइबक्सेको छ। नाक बनाइदिइबक्सेको छ, त्यसमा वासनाले सुगन्ध लिने सौभाग्य दिइबक्सेको छ। मुखको सुन्दरताको लागि नाक पनि प्रदान गरिबक्सेको छ। नाक, कान, आँखा नहोस् त हामी कस्ता रूपका हुन्छौँ होला? आज कसले बनाइदिएको यो सबै? हो नै भगवानले यस्तो शक्ति प्रदान गरिबक्सेको छ।
त्यसैले यस्तो भगवान दयालु कृष्ण हुनुहुन्छ प्रभुको। त्यसैले हामी प्रभुको शरणमा जानुपर्छ। प्रभु हामीलाई जन्म दिइबक्स्यो, हुर्काइबक्स्यो, ठुलो बनाइबक्स्यो। आज हजुरले जे हराइबक्सेको छ हामी त्यही गरिरहेका छौँ। हे कृष्ण, हे मेरो प्रभु, हजुर यति दयालु हुनुहुन्छ, यति मायालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ, भक्तमाथि अनुग्रह गरिबक्सिन्छ। त्यसैले प्रभु मैले सदा सर्वदा हजुरकै स्मरण गरेर यो जीवन बिताउन पाऊँ मेरो कृष्ण। यस्तो दयालु भगवान त जीवात्मालाई आफूतिर आकर्षण गरिबक्सिन्छ। त्यतिखेर पनि भगवानलाई कृष्ण भनेर किन भनियो? घरिघरि गुरुहरूले सिकाउनु भएको छ, सुनाउनु भएको छ नि। कृष्ण भगवानलाई किन भनियो? हेर्नु है, कर्षयति कृष्ण भन्न खोजेको सबैलाई आफूमा आकर्षण गर्न सक्ने भएको हुनाले नै कृष्ण। सुन्नुभयो नि, तपाईँ पनि कृष्ण। ल हेर्नु, सबैलाई आफूमा आफूमा खिच्ने भगवान त लीलाधारी। अघि नै मैले भने भगवान त हँसाएर हुन्छ कि रुवाएर हुन्छ कि नचाएर हुन्छ कि, भगवान त के हुन्छ, जीवात्मालाई जसरी पनि आफूपट्टि खिचिबक्सिन्छ, आकर्षण गरिबक्सिन्छ। त्यसैले कृष्ण कर्षयति कृष्ण। हेर्नु है, त्यो भगवान सर्वेश्वर दयालु कृष्ण, हजुर हाम्रै कृष्ण। हामीलाई पनि भगवानले बोलाइबक्सेको। आज यो घरमा, यो मन्दिरमा, यो माताको दरबारमा आज कसले बोलायो हामीलाई? होइन त? आज जगतजननी आमा नै आज बालगोपाल भगवान कृष्ण राधा कृष्ण भनी बक्सियो। राधे राधे। राधा का नाम अनमोल बोलो राधे राधे, राधा का नाम अनमोल बोलो। को को के के भन्नुपर्ने सबै आए। आएर के गर्छन्, के भन्छन्? त्यो मर्न आँट्यो, घर घिर घिर गरिरहेछ, घुर घुर गरिरहेछ, प्राण छुट्ने लागेको छ। उल्टै आएर के भन्छन्? मर्नु पर्छ हिक्क गर्छ, हुन्छ घ्यार घ्यार, इष्टमित्र भन्न थाल्छन् तलतिर झार, इष्टमित्र भन्न थाल्छन् मर्नु पर्छ हिक्क गर्छ, हुन्छ घ्यार घ्यार, मर्नु पर्छ इष्टमित्र भन्न थाल्छन् तलतिर झार, इष्टमित्र भन्न थाल्छन् तलतिर झार। संसारको चलना जानु पर्छ सबले जलना, संसारको चलना जानु पर्छ सबले जलना, संसारको चलना। मेरो मेरो भन्छौँ हामी, हाम्रो केही छैन, मेरो मेरो नाङ्गै आयौँ नाङ्गै जान्छौँ लानु केही छैन, नाङ्गै आयौँ नाङ्गै जान्छौँ संसारको चलन जानु पर्छ सबले जलन, संसारको एक दिन जानु पर्छ सबले जलन, एक दिन।
राधाकृष्ण महोत्सव, यो झुलन महोत्सव चाहिँ जानी नजानी भगवानको आदेशबाट भइरहेको छ। यहाँ हामी सबै हिन्दू प्रेमीहरूले आफ्नो प्राणभन्दा प्यारो कृष्ण र राधाको यो सुगम र युगल जोडीको आनन्द लिनको लागि आज सबैजना हामी जम्मा हुनुभएका छौँ। यसमा सबै यहाँ हुनुभएका, उपस्थित हुनुभएका देश तथा विदेशमा रहनुभएका आम भक्तहरूलाई र भगवत प्राप्ति भगवान श्रीकृष्ण र राधाको चरण पावन कृष्णा गण्डकी महाकाली सिन्धु सरस्वतीको यो सङ्गम र बागमतीको तट गोकर्णेश्वर महादेवको चरण स्पर्शमा भगवान शिव पञ्चेश्वर शिव पञ्चायन मन्दिरका सामुने आमा पाथिभरा कलकत्तेकाली सन्तोषी मासँग खेल्न पाउँदा, रमाउन पाउँदा अनि उनै कृष्णमा झुल्न पाउँदा आज धेरै नै आनन्द भएका छौँ। र देश विदेशमा रहनुभएका साथमा यो झुलन महोत्सव टेलिभिजन मार्फत, बागमती टेलिभिजन मार्फत जस जसले हेर्नुभएको छ, यो चाहिँ एकदम बागमतीकै तटमा बसेर गोकर्णेश्वर चरण र राष्ट्रदेव पशुपतिनाथ आमा गुह्यकाली गुह्येश्वरीको कृपा अनि साथमा चामुण्डा देवी, भैरव बाबा अनि यहाँ शिव पञ्चायन लगायतका 33 कोटी देवी देवता। एक त हामी नेपाल आमा जननीको काखमा छौँ। नेपालमा हामीले यो देवी देवता हुनुहुन्छ यो हुनुहुन्न भन्नु पर्दैन। र यहाँ रहेका स्वर्गका अप्सरा समेत नेपालमा लालायित भई आफ्नो भूमिमा तप गर्नका लागि, जप गर्नका लागि हरेक स्थानबाट, हरेक तहरबाट, हरेक धर्मावलम्बीहरू उपस्थित भएर एउटै छातामा बस्न सक्ने यस भूमिमा हामीले जन्म लिन पाउँदा यति नै गर्वतुल्य छौँ भने यसमा पनि हामी आज प्रिय कृष्ण झुलन उत्सवमा रमाउन पाउँदा हामी सम्पूर्ण नेपाल टेलिभिजन तथा सम्पूर्ण सामाजिक सञ्जालहरू मार्फत हेर्नुहुने सम्पूर्ण देशव्यापी हाम्रा भक्तहरूलाई सबैको तर्फबाट हो यो आज प्रिय उत्सव झुलक आमा सन्तोषी मा कलकत्ते कालीको आज्ञाद्वारा गरिएको छ। यो सबैको समग्रमा गरिएको छ। यो राष्ट्रको लागि, सुख शान्ति समृद्धिको लागि उनै कृष्णलाई अब जाग है जाग, नेपालमा होइन विश्वमा जाग, विश्वमा शान्ति देऊ। हे आमा काली, हे सिन्धु सरस्वती, हे काली कृष्णा गण्डकी, हे बागमती, हे पशुपति, हे गुह्य काली गुह्येश्वरी, हे चामुण्डा, हे पलाञ्चोक भगवती, हे चण्डेश्वरी, संसारमा सृष्टि भएकी हे नवदुर्गा, हे वैष्णव देवी, कोटी कोटी नमन गर्दै आजको यो प्रिय झुलन उत्सवमा यो बागमती च्यानलद्वारा हेर्नुहुने सम्पूर्ण भक्तहरूलाई यो सबै तपाई हाम्रो झुलन उत्सव महोत्सव हो। यो मेरो मात्र होइन, मैले मात्र गरेकी होइन, यो 33 कोटी भगवान श्री गणेश कुमारको र साथमा अर्धनारीश्वर शिव पार्वतीको काखमा बसेर उहाँहरूको आज्ञा पालन गरी यो झुलन उत्सवमा आनन्दमय आमाको काखमा बसेर लिनुहुनको लागि यहाँ उपस्थित बाहिर रहेर विभिन्न माध्यमद्वारा हेर्ने मेरा समस्त भक्तवृन्द अनि मेरा राष्ट्रका पितृ र मेरा कुल र राष्ट्रका कुल उनै गोरखकाली आमालाई, मनोकामना आमालाई चरण स्पर्श गर्दै गोरखनाथ बाबालाई सम्झाउँदै र उनै भक्तवृन्द शङ्कराचार्य शङ्करलाई र गौरीलाई उच्च शिरमा राख्दै म हजुरहरू मार्फत आध्यात्मिक योगमा लागौँ, आध्यात्मिक बनाऔँ र आध्यात्मिक बनेर आफ्ना साना बालबच्चालाई पनि हामीले आफ्नो गुणहरूको केही गुण सिकाउँ र यो रस संस्कृतमय वेदमय यो धरतीलाई अझै उच्च बनाऊ। सबैले आफ्नी आमा नेपाल आमालाई गर्वका साथ नेपाल आमाको काखमा जन्मिएका छौँ भन्दै राष्ट्रदेव पशुपतिनाथ र उनै गोरखनाथलाई आफ्नो शिर झुकाउँदै कोटी कोटी नमनका साथ राधा रमण भगवानलाई शतकोटि नमन। माता जानकी जहाँ जन्मभूमिमा रहेकी छिन् र उनै रामलाई शतकोटि नमन, शतकोटि नमन गर्दै यही जानी नजानी बोलेको दुई शब्द भगवान श्री राम र उनै पशुपतिनाथमा अर्पण गर्दै दुई वचन वाक्य सिद्धि अघि बढाएको छु। जे जति जाने मैले जानेर बोले, अन्जानमा बोले, सबैले क्षमा दिएर यसलाई शुद्ध्याएर सच्याएर अनि आफ्नो भगवान राष्ट्रदेव पशुपतिनाथ आमा सन्तोषी गणेश पुत्री सन्तोषीलाई सम्झँदै यी दुई शब्दलाई पूर्ण विराम मेरो भगवानमै समर्पण हुन सकौँ, भगवानमै चरण स्पर्श गर्न सकौँ, यही नै मेरो दुई शब्द। र साथमा बागमती च्यानलका हजुरलाई पनि, हजुरले यहाँसम्म आएर आफ्नो विभिन्न घर घरमा हाम्रो एउटा गुरुकुल शिक्षा झैँ हाम्रो बिहान बेलुकाको समयमा हामी नारीहरूले गर्नुपर्ने नारी तत्त्वमा रहेर आफ्नो कर्मकाण्डहरू नभुलौँ, पूजापाठ नभुलौँ, वेद पारायण नभुलौँ। हामीले जे गर्न सक्छौँ खुसीले गरौँ, आनन्दले गरौँ। एक माला जपेर भए पनि रामलाई, आफ्नो शिवलाई सम्झना गरौँ अनि आमा गौरीको काखमा बसौँ। सधैँभरि शीतलताको अमृत।
दर्शन कसरी म पाऊँ हे आमा, दर्शन कसरी म पाऊँ। भित्र अन्तरात्मादेखि मन अन्तर नलगिकन काम क्रोध लोभ मोहलाई चटक्क त्यागेर भगवानमा हामीले विश्वास गर्यौँ भने, मातामा विश्वास गर्यौँ भने हामीले प्रत्यक्ष दर्शन पाउनेछौँ। यो हाम्रो ठुलो सौभाग्य हो। तर हामीलाई हरेक किसिमका तत्त्वहरूले भुलाइरहेका हुन्छन्। त्यो तत्त्वलाई निरूपण गर्नुपर्छ, त्यो तत्त्वलाई हामीले त्याग्नुपर्छ। जगमा माया जाल भरी छ, जगमा माया जाल भरी छ, आफ्नो प्राण बचाऊ हे प्रभु, आफ्नो प्राण बचाऊ। नित्य निरन्तर प्रभुलाई सम्झे, नित्य निरन्तर प्रभुलाई सम्झे, जीवन सफल बनाऊ हे वृन्दावनमा आइरहेछु, प्रभुको चरणमा परिरहेछु, प्रभुको चरणमा दर्शन कसरी म पाऊँ हे प्रभु, दर्शन कसरी म पाऊँ हे प्रभु, दर्शन कसरी म पाऊँ हे आमा, दर्शन कसरी म पाऊँ हे प्रभु, दर्शन कसरी म पाऊँ। भक्तवत्सल भगवानको अवश्य भित्र अन्तरात्मादेखि प्रभुलाई सम्झेर हे प्रभु या मैले पाएँ के मागो घनश्याम, के मागो घनश्याम, जय होस् के मागो घनश्याम। हे भगवान, आज हजुरको कृपाले, हजुरको आशीर्वादले आज यो ब्रजको अनुभूति, ब्रजधामको अनुभूति, वृन्दावनको अनुभूति, भक्तको अनुभूति आज मैले लिन पाउने भएको छु। हे प्रभु, म आज कति धेरै भाग्य मानिरहेछु। त्यसैले प्रभु मलाई केही चाहिँदैन, मात्र हजुरको दर्शन भए पुग्छ। केही चाहिँदैन प्रभु, बिन्ती मैले ल्याएँ, केही चाहिँ हजुरको दर्शन गर्न मैले अहिले पाएँ। हजुर श्री कृष्ण हरे मुरारी गोविन्द मेरो यही प्रार्थना छ, गोविन्द नबिर्सौँ कहिले प्रभु नाम तिम्रो, नबिर्सौँ कहिले प्रभु नाम तिम्रो। निष्काम भावले प्रभु नाम गाउँछु, निष्काम भावले प्रभु नाम गाउँछु। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ हे लक्ष्मी नारायण। माता यशोदा हरिलाई बोलाउँछिन्, माता यशोदा हरिलाई बोलाउँछिन्, उठ जगमोहन निद है खोला, उठ जगमोहन निद है खोला। यही नाम जप्दै प्रभुलाई पुकार्छिन्, यही नाम जप्दै प्रभुलाई पुकार्छिन्। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण। भगवान श्री कृष्ण प्राकट्य होइबक्सियो। कृष्णचन्द्र भगवानको किन भगवान भूभारलाई हरण गर्नको लागि भगवान प्राकट्य होइबक्सियो। पृथ्वीमा अन्याय र अत्याचार भयो, गाई रूपी पृथ्वी लिएर ब्रह्माजीले सहन गर्न सक्नु भएन, स्तुति गरिबक्सियो। सोही स्तुतिलाई शिरोधार्य गर्दै भगवान परमात्माले के गर्नुभयो, एउटा कंसले लगेर माता आज वसुदेव देवकीलाई बहिनी ज्वाइँलाई लगेर कारागारमा थुन्दाखेरि पनिर गयोस्।
भगवान परमात्मा प्राकट्य होइ बक्सियो मेरो कृष्ण। धन्य प्रभु।
मेरो हो गोपाल मेरो हो, श्री बाँके बिहारी नन्दलाल मेरो हो, श्री बाँके बिहारी नन्दलाल मेरो हो। गोविन्द मेरो हो, गोपाल मेरो हो, गोविन्द मेरो हो, गोपाल मेरो हो, श्री बाँके बिहारी नन्दलाल मेरो हो, श्री बाँके बिहारी नन्दलाल मेरो हो। गोविन्द मेरो हो, गोपाल मेरो हो, गोविन्द मेरो हो, गोपाल मेरो हो, श्री बाँके बिहारी नन्दलाल मेरो हो, श्री बाँके बिहारी नन्दलाल मेरो, नन्दलाल मेरो हो, नन्दलाल मेरो हो, नन्दलाल मेरो हो, नन्दलाल मेरो हो, श्री बाँके बिहारी नन्दलाल मेरो हो, श्री बाँके बिहारी नन्दलाल मेरो हो। गोविन्द मेरो हो, गोपाल मेरो हो, गोविन्द मेरो हो, गोपाल मेरो हो, श्री बाँके बिहारी नन्दलाल मेरो हो, श्री बाँके बिहारी नन्दलाल मेरो हो, श्री बाँके बिहारी नन्दलाल मेरो हो। तर भगवानको त होइन राम। श्री बाँके बिहारी नन्दलाल भगवानको
मलाई सबले ल्याए, मलाई जामुन ल्याए।
मेरो कसम।
म जामुन लिएर आउँछु। मैले फलाएको जामुनको तिमीहरू मेरो जामुन खाने भए आनन्दको अमृत पान लिए झैँ बस, म जामुनको टिपी ल्याउने छु फल है।
जय होस् माताको जय होस्।